नेपाली क्रिकेट संघ क्यानले आयोजना गर्न लागेको टी20 फ्रेन्चाइज क्रिकेट प्रतियोगिता नेपाल प्रिमियर लिग एनपिएलको ८ टोली कुल १६ करोड ८८ लाख ९३ हजार २३१ रुपियाँमा बिक्री भएको छ। क्यानले आज टिमका लागि लिलामी प्रक्रिया गरेको थियो, जसमा टिम पोखरा सर्वाधिक रकममा बिक्री भएको छ। पोखराका लागि नेपाल टी20 क्रिकेट प्रालीले टिम पोखरा ३ करोड ५७ लाख रुपियाँको बोली लगाएको थियो। ८ टोलीमध्ये सबैभन्दा कम रकम कर्णालीका लागि लगाइएको थियो। टिम कर्णालीका लागि हिमालयन बिल्डर्सले १ करोड ११ लाख ७० हजार, कान्तिपुर पब्लिकेसन प्रणालीले टिम काठमाडौँ ३ करोड ३३ लाख ३३ हजार ३३९ रुपियाँमा खरिद गरेको छ। टिम चितवनलाई चितवन मेडिकल प्रणालीले १ करोड ७६ लाख १ हजार रुपियाँमा लिन सफल भएको छ। फर्चुना हेल्थ केयर प्रणालीले टिम लुम्बिनी १ करोड ८६ लाख ८०० रुपियाँमा स्वामित्व ग्रहण गरेको छ। यस्तै ड्रिम स्पोर्ट प्रणालीले टिम जनकपुरलाई लिएको छ। जनकपुरका लागि २ करोड ५ लाख रुपियाँ रकम दिइएको छ। एमएडी ड्रिम्स स्पोर्टले टिम विराटनगर १ करोड ५१ लाख रुपियाँमा लिएको छ। टिम सुदूरपश्चिमलाई इम्पायर स्पोर्ट्सले १ करोड ६८ लाख ८८ हजार ८८८ रुपियाँमा खरिद गरेको छ। एनपिएल आगामी मङ्सिर १५ देखि पुस ६ सम्म किर्तिपुर स्थित त्रिवी मैदानमा हुँदैछ। क्यानले महत्वाकांक्षी परियोजनाको रूपमा प्रतियोगिता आफै आयोजना गर्न लागेको हो। यसअघि क्यानले २ वर्षअघि नेपाल टी20 लिग नाममा भारतीय कम्पनीलाई आयोजनाको अधिकार बेचेको थियो। तर यो लिग विवादित बन्नुका साथै म्याच फिक्सिङको समेत आशंका भएको थियो। तर सो लिग विवादित बन्नुका साथै म्याच फिक्सिङको समेत आशंका भएको थियो। अब क्यानले लिगको टोली घोषणा गरेसँगै खेलाडी आबद्ध गर्ने प्रक्रिया अघि बढाउनेछ।
Celebration of Nepal Cricket, Nepal Premier League, Festival of Himalayas.